सबैजनालाई गुड मर्निङ अनि नमस्ते है। आज यो नयाँ भिडियो नयाँ दिनमा चाहिँ तपाईँहरूलाई welcome. बिहानको करिब अब 7 बज्न लाग्यो है। गाउँको अवस्था चाहिँ अहिले यस्तै छ है। सर सनराइज पनि भइसकेको छ। ए बाउले बिहानै 5 बजे उठेर ओए छोरो कोदो सोदो सुकाएर ए आमा उधुम गरिसकेछ। आज चाहिँ गाउँमा पूजा, त्यही छोर्तेनको पूजा हो है। यता ग्राउन्डमा अब निस्किनुपर्छ केटाहरूसँग। तपाईँहरूलाई अब देखाइदिने छु के के हुन्छ आज सब कार्यक्रम। हो फ्रेसिमो केटाहरू चाहिँ यहाँ रेडी हुँदो रहेछ। गुड मर्निङ हो हाल्छु म। Good morning, good morning, good morning. ल म चाहिँ मथेलाई पनि गुड मर्निङ। यस म चाहिँ ल अब आज चाहिँ हाम्रो गाउँमा निर्माण हुँदै गरेको छोर्तेनको लागि चाहिँ आज जग पूजा हो कि के हो भन्ने जस्तो लाग्थ्यो। समथिङ समथिङ त्यस्तै होला। हिजो लामाहरू आएको छ है आफ्नै गाउँको। अब नर्सरी ग्राउन्डमा जानेछौँ, के के हुन्छ, कसरी पूजा गरिन्छ, के पूजा हो, सब तपाईँहरूलाई देखाउनेछु। अहिले एकछिनमा भेट्नेछौँ है त। ल हामी चाहिँ हिँडिसक्यौँ बिहानीको किरणसँगै। ल मामा, आजको खास विशेष आजको के हो पूजा?
आज चाहिँ
आज
अब आज चाहिँ त्यहाँ जग भूमि पूजा
जग भूमि पूजा, भूमि पूजा भन्नु पर्यो त्यसलाई चाहिँ आज होइन
आज चाहिँ जग हाल्ने। आज चाहिँ छ्याक्क त्यहाँ जगको पूजा गरेर राखेपछि त्यहाँदेखि काम सुरु।
सुरु हुन्छ
अनि पछाडि चाहिँ छेतेन छेतेन बन्ने
बनाउने। ल ठिक छ। अब सुनिसक्नु भयो लामा गुरुको मुखबाट तपाईँहरूले होइन, ट्याक्क लगाएर त्यसपछि चाहिँ अब के के हुन्छ अहिले देखाउनुहुन्छ।
बनाएर अनि त्यस पछाडि
हामी चाहिँ अहिले ढाक्रेबारी एरियामा आइपुग्यो। पोखराबाट चाहिँ अब पोखरा समाजबाट हिँडिसक्यो होला है।
लगभग हिँडिसक्यो होला। 7 बजी हिँड्छु भन्थ्यो के अरे दुइटा।
एउटा बस छ, दुईटा हो, दुईटा बस छ पोखरा समाजलाई। अनि अब पोखरा समाजको पनि आउने, गाउँको पनि आउने। अब गाउँकै पूजा भएपछि त अब सबै उपस्थित हुने नै भयो। अब हामी पनि यहाँ सामान लिएर जानेछौँ। अहिले चाहिँ उतै ग्राउन्डतिर गएर है के के हुन्छ तपाईँहरूलाई देखाउनेछौँ बिस्तारै। ग्राउन्डमा ट्याकटुक आइपुग्यो। यहाँ चाहिँ एकदम बिहानै है आएर स्टेज सिस्टेज बनाएर भरेको लागि पोखराबाट आउनुहुने सम्पूर्ण गाउँलेवासीहरूको लागि चाहिँ आज अब यहाँ चाहिँ यो चाहिँ हाम्रो स्टेज भयो है। स्टेज भन्दा नि पूजा गर्ने ठाउँ केटाहरूले मिलाउँदैछ। अब चाहिँ यहीँ हो आज पूजा हुने। ट्याक्क लाएर बिस्तारै यहाँ भेला हुँदैछ, सम्पूर्ण गाउँकोहरू आउँदैछ। अब यहाँ कामसाम ट्याकटुक केटाहरूले त्यहाँ गर्छ, त्यसपछि अनि अहिले एकछिनमा भेट्नेछौँ है त। ल अब यहाँ आजको लागि जग्गे सग्गे पनि रेडी भइसकेको छ है, ट्याक्क लाएर।
नाच साबुन खाना थियो।
ठिक मगो ल ठिक।
एकदम ठिक म यहाँ।
यता चाहिँ साथीहरूले टेस्ट गर्नु लागेछ।
तपाईँहरू त्यसलाई हो। कुन गीत रे काजी दाइ तपाईँले भनेको? तपाईँले कि सिकी दाइ सिकीले भनेको? यता बजाउनलाई।
यो चाहिँ बबाल हान्छ चाहिँ फ्रुटिल बरदी केही पनि बनाइनु हुन्छ नि। यहाँ चाहिँ अब काजी लामाले चाहिँ त्यहाँ
लोटा पनि थियो त्यतिखेर त।
जग राख्नुको लागि है
लोटा त्यो नौछली चाहिँदो रहेछ।
तयारी हुँदैछ।
अरू के के हो?
दबाइदिँदो रहेछ।
अब एकछिनमा हुन्छ सुरु, अहिले चाहिँ सुरु भएको छैन, अब केही समयपछि सुरु हुनेछ।
यो यस्तो नसोचिनु।
यो चाहिँ तयारी। ल यहाँ चाहिँ अहिले एकदम चिया पान पनि सुरुवात हुँदैछ है। अब बिस्तारै बाजेहरू यहाँ बसेर ट्याक्क बिहानीको यो चिया पान अब जग्गे सके एकदम रेडी भइसक्यो है।
के मालदालाई चाहिँ दिँदैछ।
अब ट्याक्क लाएर पोखराबाट चाहिँ आइपुगेको छैन पोखराकोहरू है, त्यही भएर। अनि ए केटाहरू त उता रहेछ, यहीँ गाउँमा भएकोहरू चाहिँ ट्याक्क लाएर चिया पान खाँदै बसौँ भन्ने कुरा भयो। हेर्नुहोस् तपाईँहरूले जग्गे देख्न सक्नुहुन्छ है। व्हाइट एङ्गलमा भिडियो गरेको अलि टाढादेखि क्या हो। फाने तपाईँ चिया खाने नि फाने? ल अब चिया सिया खाएर एकछिनमा भेट्नेछु।
बुटोलमा होइन रे, यता हो कि उता हो भने।
साथीहरू चाहिँ यहाँ चिया पान गर्दै रहेछ।
ल यता हामी त चिया खाएको गते गाउँमा आएर। गते गाउँ चाहिँ एकदम राम्रो छ। अब सुनमा सुगन्ध थपिन लागेको छ।
हजुर हजुर
हजुरहरू पनि सबैजना यो बनिसकेपछि चाहिँ भ्रमणको लागि गते गाउँमा पालिदिनु होला भन्दै हामी चाहिँ अहिले चिया खान्छौँ।
एकदम ओके,
हजुरहरू पनि खानु मन छ भने घरमा बसेर खान सक्नुहुन्छ।
खान सक। ल अब चाहिँ बिस्तारै अहिले एकछिनमा चिया पान गरेपछि भेट्नेछौँ है त। ल अब यहाँ चाहिँ पोखराबाट आउने एउटा बस चाहिँ आइसकेछ भर्खरै। पोखराबाट चाहिँ दुईटा बस भएछ रिजर्भ। यो चाहिँ एउटा बस, यो चाहिँ कताको हो?
पोखराकै
यो चाहिँ पोखराबाट होला, सिसुवाको चाहिँ लेखनाथको चाहिँ आएको छैन होला। कति राम्रो देखेको आमामामा पोखराको आमाहरूलाई। यहीँ ब्यानर चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है। छोड्ते निर्माण योजना मादी 9 गते मिति 2000 भयो। यसको लागि आज खास विशेष गामबाट आएका पोखराबाट आएकोहरू। हामी चाहिँ अब बेन्च सेन्च लिन जानु पर्यो। स्कुलतिर पनि छुस्स देखाइदिनु पर्यो स्कुलतिर। हामी पढेको स्कुल हो नि यार। हरि सर नमस्ते। ओए ओए हजुर। ओए ओए चाइ मम्मी बेन्च चाइ। औ ओजैया बाजु ओजैया स्कुलै टोयलेट। ओए भान्जा अफिस है यो चाहिँ हाम्रो स्कुलको। ओ त्यो सिलहरू चाहिँ बोर्ड फर्स्टहरूलाई यस्तो कपहरू छ। अब एकछिनमा भेट्नेछौँ है त साथीहरू। अनि यो तोला हामी चाहिँ अहिले यता सामान लिन आएको है, बस्ने कुर्सीहरू। पोखराबाट चाहिँ दुईटा गाडी टन्नै आएको छ समाजबाट, बस्ने ठाउँ नपुगेर समाजहरूमा आइपुग्यो। हो आगे यहाँ चाहिँ पाक्दै रहेछ। हो आगे दाईहरू चाहिँ आजको कुक, ए आफ्नै दाईहरू छ है यहाँ फेरि आज यहाँ कुकमा चाहिँ भरे ट्याक्क। यहाँ चाहिँ पाकिसक्यो रहेछ।
के पाकेछ सरप्राइज है एकदम।
ल खुसी कुर्सी टुइन। ल यो चाहिँ समाज घरमा चाहिँ अब भरे उता पूजा सकेर चाहिँ सबैजना खाना खान चाहिँ यता आउनेछ है।
जब यी 6 9 6 9 पऱ्यो म हाल्यो।
ट्याक्क लगाएर बिहान 9 बजेदेखि 12 बजे भन्दै थियो पूजा। पोखराबाट बस आउन अलिकति ढिलो भएर 10 बजिसकेको छ है। अबको एकछिनमा उता ग्राउन्डतिर चाहिँ पूजा सुरु हुँदैछ। हामी चाहिँ यता बस्ने उसमा पुगेर लिन आएको। यहाँ म्याट स्याट बोकेर अब बाउछोरो फेरि सिधै ग्राउन्डतिर जानेछौँ। अहिले एकछिनमा भेट्नेछौँ है त। ल ल
माल सामान म्याटिस बोकेर चाहिँ हामी हिँडिसक्यौँ है। लगभग अब उता पूजा सुरु हुँदैछ होला, ट्याक्क लाएर सर ग्राउन्ड जाने बस्ने। आज दिनभरि त्यतै हुन्छ होला सायद। हामी चाहिँ यहाँ ग्राउन्डमा आइसक्यौँ है, सामान बोकेर। अब यो आजको चाहिँ यहाँ ट्याक्क जग हाल्ने उस चाहिँ तुलराम गुरुङ कहाँ नराके हान्ने खोजी नराके खिचिन।
ल पहिला टिका ल, पहिला टिका ल, अलिकति ल अब त्यो ढुङ्गालाई
आजको यो शुभ कार्य चाहिँ तुलराम गुरुङबाट है।
ल भयो भाइ, अब भयो।
हामी भूमि पूजामा सामेल हुन्छौँ। फेरि त्यसपछि फेरि छोटो कार्यक्रम छ, यहाँहरूलाई ढिला नगरिकन समय छुट्ने हुनाले हामी भूमि पूजामा सामेल हुन्छौँ।
हामी बिहा भयो अक्षता बोल्ने त्यो भएर मुठेरी
तिमी लेपै रकेट नियर मरु बाठे ओ रकेट याद बरु रकेट नियर छ हान्यो रकेट औ जाए रकेट नियर रकेट बरु रकेट नियर।
ए है त यहाँ चप्पल फ्लिरहरू चामल अलिकति त्यहीँबाट निकाल मारे तुरे बिर्छ नि
होइन, मैले जानेको त अझै सक्छ भने अझै अलिकति गर्नु त, अझै डिप गर्नु त, किनभने
ल ल इँटा ल ल इँटा त्यो के तल खुर्मा इँटाबाट ल ल ल खेले खेले त जसरी राख्ने हुन्छ। ल दुपगरी पिए विषय दुपगरी ब विषय
यहाँ आयो।
तर मो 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 ओ मो ए के मलाई मो दुपगरी
अब चाहिँ यहाँ सुरु हुन्छ। उता गुरु मोलो चाहिँ झर्नुला।
तुलाराम गुरुङबाट न्वारलोबाट चाहिँ हाम्रो यो छोर्तेन निर्माणको शिलान्यास हुँदैछ। त्यसै गरी हाम्रो गुरु शङ्कर गुरुङ पनि शिलान्यासको लागि सबैजनाले ताली बजाइदिनु होला है आमाहरू। यहाँ दीप प्रज्वलन गर्दैछ, शिलान्यास हुँदैछ। सम्पूर्ण आमाहरू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण गतिवासीको तर्फबाट हाम्रो यो छोर्तेन निर्माणको शिलान्यास भइसकेको छ, भइरहेको छ।
उचाल उचालेर बाल।
ओम तोम्पा ङिदो ग्युर तोम्पे ओम रिम्बो चेले डुबे नायांसी ग्याछे बे देला चादु सो से सलवा तबे रिन्चे जिम्बे खर्गे सिस दे नम्बर जिम्बर ग्युरो।
ओम वज्र रक्षा रक्षा ओम वज्र रक्षा रक्षा
सम्पूर्ण गाउँलेवासीहरू चाहिँ अहिले यही छोर्तेनको उसमा छ है। आज पूजा गर्नुको उस ब्यानर है, यो चाहिँ छोर्तेन निर्माण परियोजना मादी 9 गते।
सेमचे कुला टिपा जमचे जी ग्याबे कुला तेजबे सेमचे लुङ्गा इसे दा ग्योरो जे ग्याबे सुन्छ दबा मिङ्गा या सेमचे बाबा मिङ्गा या सेमचे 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 इबे जोबा मिङ्गा ग्याबे सुला कुले दा ग्यो सेमचे 대신 세바 남다 님의 다시 저 자야 자야 수다야 그 칸이 지간 그래서 यस्तो हान्ने छैन, यस्तै हो।
पनि फिर्ता लैसके।
भाँची चाहिँ है। अब केले खन्ने त पऱ्यो, अब खन्ने त्यो हातले समातेर यसो खनेको छ भने त्यसले गर्दा अब
अहिले त ल्याउँछु नि अब। यो ले नै कहाँ सुरु गरौँ?
कोदालो सबै केही छैन है। ल यहाँ खन्ने, यहाँ हान्ने,
फर्स्टमा कहाँ सुरु गरौँ गुरु? फर्स्टमा यहाँ हो।
ज्याम्पल त तपाईँ ग्वाच चलाल पति वा
हान्नुपर्ने हो। त्यो अर्को छैन केही हालेर अब यसरी हान्ने ल है, यसरी हानेर यहाँ पार्नु ल, सक्छ नि।
ल
के के नि के हो अब यस्तो गरेर यहाँ हान्नु ल, यो चिन्ह छ नि यहाँ यता कताबाट हुन्छ, यताबाट गर है। कता हाल्न अलिकति माटो कम्ती निकाल है, यता गर, अहिले यस्तो गर, सम्झेर मन सम्झेर टप्प हालेर अलिकति यस्तो गाह्रो माटो लिएर है।
कागज हो कि ग्वाच
ल
बसेर हान्ने माटो निकाल्ने, फेरि यहाँ
ओइ न्यौलो यही लिर विषय होला कसेर।
पाउनु फेरि
नजिकबाट हान
होइन गर्ने गर्ने अब गर्नु भइसक्यो।
हान्ने, अलिक टाढो हान्ने, अनि माटो
ल हान
ल, टाढाबाट न नजिकमै जाऊ ग्वाच
निकालेर ल्याउनु है।
हान
हो,
माटो निकाल्ने
ठिक छ ठिक छ।
सबैलाई त्यो हाल्यो नि। ल यसो अनि यसो टिका लगाएर फेरि चाखेर दिनु, त्यो उनीहरूलाई यसो टिका लगाएर जस्तो गर्नु, भूमि आशीर्वाद हो क्या यो।
भूमिको
ल अब के गरौँ भने यो निकाल्छ।
अब चाहिँ
अब यहाँ खन्नु है एउटा,
अब कहाँ कहाँ यिनीहरू चाहिँ पढ्दै गर्दै होला नि, यिनीहरू चाहिँ
अहिले एकछिनपछि हाल्नु यो। अब यहाँ एउटा खन्नु, त्यहाँ अलिकति त्यही हो, त्यहाँ गहिरो गहिरो गर्नु, यता चारपट्टिमा अलि भरे हान्ने भरे हालेर यो हाल्छु है।
अलिक गहिरो गर्ने अब
यो चाहिँ
अहिले चाहिँ हानेर
यहाँ गर है,
फर्स्टमा यहीँ
गऱ्यो त्यो चाहिँ
कोतालीमै अब
ल अब चाहिँ सुरु भइसक्यो। तिमी त बाबु यार ठ्याक्कै त्यो दसैँमा तिलीमार हाने जस्तो भइदियो। ए भाइ फेरि के अरे अब पूजा, अब यहाँ जगसग खन्ने, अब यहाँ चाहिँ यो चाहिँ धुप बाल्ने लाइन है। बुबाहरू पनि यता मजाले बसिरहेको छ सबजना।
एकैछिन डान्समा आउनुहुन्छ कि? हामी आजको यस कार्यक्रम आउनुभएका हाम्रा दाजु रमराज गुरुङज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यो सबै सहयोगीदाताहरूको तर्फबाट उहाँलाई हामी सम्मान गरिरहेका छौँ र उहाँलाई हामी यस ड्यासमा आमन्त्रण गरिरहेका छौँ। सम्पूर्ण स्वदेश तथा विदेशमा रहेर हाम्रो छोर्तेनलाई जे जति सहयोग गर्नुभएको छ यहाँहरूप्रति हामी आभारी छौँ। हामी गौतीवासीको तर्फबाट एकचोटि सबै सहयोगदाताको लागि ताली बजाइदिनु हुन अनुरोध गर्दछु। हामी अब कार्यक्रमको सुरुवातमा छौँ। आजको यस छोर्तेन निर्माणको ब्यानर पढेर हाम्रा अतिथिलाई ब्यानर वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूबाट सम्मान गर्दै हुनुहुन्छ र हाम्रो आजको गुरु सम्मान गर्दै हुनुहुन्छ। त्यसै गरी स्वयं म आफै सचिवबाट
ल हाम्रो धार्मिक एकदम मलाई सहयोग गर्ने मेरो बाबा रन्दाज गुरुङज्यूलाई ल सम्मान है। ल धेरै thank you. एकैचोटमा मैले यहाँ आउने कार्यक्रम थिएन, मैले ल गाउँ जानुपर्छ है भन्ने बित्तिकै एकै वचनमा उहाँले चाहिँ गाडी रिजर्भ गरेर हाम्रो यो गाउँमा यो पूजामा चाहिँ उहाँ सामेल भएको हो। त्यही कारणले उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद गुरु। अब यो आजको हाम्रो ब्यानर वाचन गरिदिनु हुन म अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त गुरु हजुर धोर्जेले पनि शङ्कर गुरु साथै सम्पूर्ण लामा गुरुहरूलाई मेरो हार्दिक नमन भन्न चाहन्छु। र हुन त सबभन्दा पुरानो मान्छेहरूले त मलाई चिन्नुपर्ने हो है, चिनिहालेको छ होला सायद भर्खर, तैपनि मेरो नाम रमध्वज गुरुङ हो है, पाखरीकोट प्यामुमा। र आज मसँग मेरो दाइ पनि आउनुभएको छ, उहाँले पाखरीकोट पोखरा समाजको अध्यक्ष पनि हुनुहुन्छ। र आज चाहिँ जति पनि उपस्थित हुनुभएको छ, यति पवित्र दिन सम्पूर्ण उपस्थित हुनुभएका मेरो बाबा आमा, दाजुभाइ, दिदीबहिनी, सम्पूर्ण छोराछोरीहरूलाई मेरो तर्फबाट धेरै धेरै साइना अनुसारको सेवा ढोक, नमस्ते र अभिवादन गर्न चाहन्छु। आज एकदमै पवित्रको दिन हो, एकदमै खुसी छु। पाखरीकोटमा चाहिँ गुम्बा बनाइसकेको छ, अझै हुँदैछ, तर पनि आज गहतेमा यस्तो पवित्र हैन छोतेन बनाउन लागिरहेको छ। म सबैजनालाई भन्न चाहन्छु, सम्पूर्ण दाजुभाइ दिदी बहिनी सबैले यो पवित्र दिनमा आफूले जति सक्दो जति सक्छ उति नै मद्दत गरिदिनु होला भन्न पनि म अभिवादन गर्न चाहन्छु है। र धेरै धेरै राम्रो छ, यो एकदम राम्रो ठाउँमा बनिराखेको छ। हुन त गहते भनेको ठाउँ लामा उब्जाउने ठाउँ हो हैन, तैपनि गहते गाउँमा गुम्बा त देखेको थिएन, तर जे होस् ढिलो भयो, एकदमै राम्रो भएछ, एकदमै छोर्तेन बन्नु गएको छ। सबैले मद्दत दिनु होला है। र मेरो तर्फबाट पनि मैले सक्दो मद्दत गर्न चाहन्छु। र आज म यो छोर्तेन बनाउने एउटा पवित्र छोर्तेनमा मैले 1,00,500 रुपियाँ म चाहिँ डोनेसन गर्न चाहन्छु। र तपाईँको लिन आउनुहुन्छ, तपाईँहरू आइदिनु होला है। ल ल, धेरै धेरै धन्यवाद मेरो बहिनीलाई, बिनु बहिनी बोल्न दिनुभयो, आइदिनु भयो, मौका दिनुभएको छ है। ठिक छ, एकदम भाइसँग त बोलिराखेको हुन्छु है। Thank you.
धन्यवाद। कोषाध्यक्षज्यू युवराज गुरुङ, मुना गुरुङ,
होइन, तपाईँहरूले लिनुभयो हुन्छ, पर्दैन यहाँ। अब गुरुलाई दिनुभयो भने हुन्छ।
धन्यवाद। हाम्रो दाजु रन्धोज गुरुङले रु 1,00,500 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्णले यो छोर्तेनको लागि उहाँले गर्नुभएको योगदानप्रति हामी आभारी छौँ र उहाँलाई यो आजको शुभ आरम्भ शिलान्यास भूमि पूजाको ब्यानर प्रवचन गरिदिनु हुन अनुरोध गर्दछु।
नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। छोते निर्माण परियोजना मादि 9 गते श्रद्धा दोर्जे लोपन श्री शङ्कर गुरुङ यिङजे ग्याल्छोको नेतृत्वमा शुभ अवसरमा शिलान्यास भूमि पूजा मिति 2082 मङ्सिर 15 गते मादि 9 गते के हो स्वर्गद्वारी हो, स्वर्गद्वारी। आयोजक छोते निर्माण समिति मादि 9 काशी गते। लास्टमा धेरै धेरै धन्यवाद, एकदम खुसी छु। एकदमै बोलाउनु पर्छ सबैले, अब आउँदाखेरि चाहिँ बनाइसकेको हुनुपर्छ है। है सबैले आफ्नो आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँ चाहिँ अब बत्ती जलाउने लागि चाहिँ रेडी। यहाँ चाहिँ लाइनमा आउँदैछ, सबैजना बत्ती जलाउनलाई यता आउँदैछ। म चाहिँ अनि फर्किने, तपाईँ फर्किने त होला है, रिजर्भ बस्नु होला सायद। ए बच्चाहरूदेखि लिएर सबैजना बत्ती बाल्नेमा व्यस्त। यहाँ चाहिँ धुप हाल्दैछ सबैजनाले चाहिँ, यहाँ ट्याक्क यहाँ धुप हालेर अनि सबैजनाले यहाँ धुप हालेर अनि उता बत्ती बाल्नलाई चाहिँ जानेछ अब आमाहरू सबजना। यता चाहिँ पूजा हुँदैछ।
पनि अब बत्ती जलाउन आइसक्यो। छिटो नै डुब्यो थाहा छ त हामी। ल अब यहाँ बत्ती पनि बालिसक्यौँ है। अब सबैजना फेरि उता पूजातिरै छ। अब लगभग पूजा पनि अन्तिम अन्तिम भइसकेको छ है। अब अनि यहाँ पूजा सकेपछि सबैजना समाज घरमा खानाको व्यवस्था छ, सबैजना खानासाना खानेछौँ। त्यसपछि चाहिँ आजको कार्यक्रम चाहिँ लगभग यहीँ नै स्थगित हुनेछ है। अब एकछिनमा अपडेट गर्नेछु तपाईँहरूलाई। ल आजको यो कार्यक्रम चाहिँ सकिसकेको छ है त।
के भयो के भयो, मैले त्यही आएको
सबैजना सकेर अब समाज घरतिर खाना खान जानेछौँ है। ल सम्पूर्ण गाउँका आमा बुबाहरू पनि खानासाना खायो है। आजको कार्यक्रम चाहिँ सकियो। पोखरा जानेहरू पनि सबै फर्किसकेको छ है। अब आज चाहिँ जग हाल्ने कार्यक्रम भनौँ, जग बसालेको पूजा छोर्तेनको लागि त्यो पनि समाप्त भयो। साथै अब म यो भिडियो पनि यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। बाई बाई छोटो ल, बाई बाई। एक सर्ट ल, thank you.
जम्मालाई बाई बाई,
Okay ल ल सबजनालाई चाहिँ बाई बाई। अर्को नेक्स्ट भिडियोमा भेट्नेछौँ।